नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा यस समयसम्मका सम्पूर्ण बिजनेस हेडलाइन्स। मौद्रिक नीतिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी वृद्धिको व्यवस्थापछि ठूला वाणिज्य ब्याङ्कदेखि फाइनेन्स कम्पनीहरू पुँजी वृद्धिको योजना बनाउँदै मर्जरमा जान दबाव। नेपालको भारतसँगको व्यापार घाटा कम गर्न उद्यमी व्यवसायीद्वारा दुई देशबीचको व्यापार सहज गर्न भारत सरकारसँग कूटनीतिक पहल गर्न आग्रह। निर्यात व्यापार खस्कदो अवस्थामा। कोकाकोलाले भूकम्प पीडित नागरिक सहयोगार्थ फेरि उठ्नेछ नेपाल अभियानको सुरुवात। भूकम्प प्रभावित क्षेत्रमा कोकाकोला कम्पनीले सहयोग गर्ने। तरकारी जन्य वस्तुको मूल्य बढेपछि उपभोक्ता मारमा कालीमाटी तरकारी बजारलाई व्यवस्थित गर्न सक्नुपर्ने व्यवसायीको माग। सोमबार शेयर बजार 17.95 अङ्क वृद्धि भएर 1081 अङ्कमा कारोबार। शेयर कारोबारमा उच्च अङ्कले वृद्धि, शेयर कारोबारमा उत्साह थपियो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी वृद्धि गरेको अवस्थामा ठूला वाणिज्य ब्याङ्कदेखि फाइनेन्स कम्पनीहरू पनि पुँजी वृद्धिको योजना बनाउने दबावमा परेका छन्। राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी वृद्धि गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा जाने कि चुक्ता पुँजी वृद्धि गर्ने भन्ने योजनामा रहेका छन्। पुँजी वृद्धि गर्न नसक्ने कमजोर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कको नयाँ व्यवस्था निकै चुनौतीपूर्ण बनेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरूको चुक्ता रकम वृद्धि गर्ने व्यवस्था गरेपछि विभिन्न वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरू चुक्ता पुँजी वृद्धि गर्ने योजनामा लागेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यति बेला चुक्ता रकम वृद्धि गर्ने कि मर्जरमा जाने भन्ने विषयले निकै प्राथमिकता पाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले चुक्ता रकम वृद्धि गर्न सकेनन् भने ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा जान बाध्य हुनेछन्। नेपाल राष्ट्र ब्याङ्कले भदौ मसान्तसम्ममा ब्याङ्क तथा वित्तीय संस्थालाई चुक्ता पुँजी वृद्धिको योजना प्रस्तुत गर्न निर्देशन दिइसकेको छ। मौद्रिक नीतिमा उल्लेख भए अनुसारको पुँजी वृद्धि गर्न सकेन भने राष्ट्र ब्याङ्कले चुक्ता पुँजी वृद्धि गर्न नसक्ने कमजोर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कारबाही समेत गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। यति बेला ब्याङ्क तथा वित्तीय संस्थाहरू चुक्ता रकम वृद्धि गर्ने कि मर्जरमा जाने भन्ने विषयमा छलफलमा लागिरहेका छन्। यदि ब्याङ्क र वित्तीय संस्थाहरूले भनेको समयमा चुक्ता रकम वृद्धि गर्न नसक्ने हो भने अप्ठ्यारो अवस्था सिर्जना हुन सक्नेछ। त्यसकारण पनि ब्याङ्क तथा वित्तीय संस्थाका सञ्चालक र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरू यति बेला चुक्ता रकम वृद्धिको योजनामा लागेका छन्।
नेपालको भारतसँगको व्यापार घाटा बढ्दो अवस्थामा रहेको अवस्थामा उद्यमी व्यवसायीहरूले दुई देश बीचको व्यापार सहज गर्न भारत सरकारसँग कूटनीतिक पहल हुन नसकेको धारणा राखेका छन्। भारतको लागि नेपालका राजदूत दीपकुमार उपाध्यायसँग कुरा गर्दै नेपाल उद्योग वाणिज्य महासंघमा आबद्ध उद्यमी व्यवसायीहरूले सो कुरा व्यक्त गरेका हुन्।
उद्यमी व्यवसायीहरूले नेपाल र भारत बीचको विद्युत आदान प्रदानका लागि निर्माणाधीन प्रसारण लाइन निर्माण र केही नयाँ प्रसारण लाइन विस्तार गर्न भारत सरकारसँग कूटनीतिक पहल गर्नुपर्ने कुरामा जोड दिएको छ। व्यवसायीहरूले भैरहवामा विद्युत प्रसारण लाइन निर्माणका लागि पहल हुनुपर्ने, पञ्चेश्वर परियोजना शीघ्र अगाडि बढाउनु पर्ने, आकाशिदो व्यापार घाटालाई कम गर्ने एकमात्र विकल्प भनेको विद्युत निर्यात भएकाले भारतीय लगानीकर्ताहरूलाई नेपालमा ऊर्जामा लगानी गर्न आकर्षण गर्नुपर्ने कुरामा जोड दिएका छन्। नेपाल र भारत बीच क्वारेन्टाइन लगायतका समस्याले नेपाली उत्पादनहरू खास गरी कृषि उत्पादन निर्यातमा समस्या परेकाले भारतीय निकायमा पहल गरी सहज निर्यातको व्यवस्था हुनुपर्ने लगायतका सुझाव उद्योग वाणिज्य महासंघले प्रस्तुत गरेको छ। नेपाली हस्तकला सामानहरूको निर्यातमा एजो टेस्टको कारणले पर्न गएको कठिनाईको समाधान तथा नेपाली सवारी साधनको निर्बाध आवागमनमा समस्या भएको धारणा उद्यमी व्यवसायीहरूले नेपालका लागि भारतीय राजदूत दीपकुमार उपाध्याय समक्ष राखेका छन्। राजदूत उपाध्यायले नेपालमा थप भारतीय लगानी विस्तार गर्ने र व्यापार घाटा कम गर्ने तर्फ पहल गर्ने बताउनुभयो। नेपालको आर्थिक विकासका लागि महत्वपूर्ण योजनाहरू ल्याउन राजदूत उपाध्यायले निजी क्षेत्रलाई आग्रह गर्दै उहाँले आर्थिक कूटनीतिलाई उच्च प्राथमिकतामा राखेर कार्य गर्ने विश्वास समेत दिलाउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले नेपाल र भारत बीच भएको द्विपक्षीय वाणिज्य तथा व्यापारिक समस्या समाधान गर्नको लागि प्रभावकारी कूटनीतिक पहल आवश्यक भएको धारणा राख्नुभयो। सो अवसरमा नेपाल उद्योग वाणिज्य महासंघका उद्यमी व्यवसायीहरूले दुई देश बीचको व्यापार घाटा उच्च रहेको र नेपालको निर्यात व्यापार खस्कदो अवस्थामा रहेको धारणा व्यक्त गरेका थिए।
व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा रहेका अग्ला भवन संरचनाहरू 3 महिनाभित्र हटाउन सरकारी निकायहरूलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले विमानस्थल आसपासमा अग्ला संरचनाहरू निर्माण हुँदा सुरक्षा लगायत विमानस्थलका प्राविधिक कार्यहरूमा गम्भीर सुरक्षा चुनौती तथा अप्ठ्याराहरू सिर्जना भएको निष्कर्ष निकालेको हो। समिति सभापति रविन्द्र अधिकारीले अग्ला भवनहरूले एकमात्र अन्तर्राष्ट्रिय विमानस्थललाई असर गर्ने भन्दै गृह मन्त्रालय, पर्यटन मन्त्रालय, स्थानीय विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका सरकारी निकायहरूलाई निर्देशन दिनुभयो।
एउटा एक प्रकारको अन्तर्राष्ट्रिय विमानस्थल हो भन्ने फिल हुने त्यो तपाईँहरू कसरी बनाउने कसरी सोचिरहनु भएको छ र आवश्यक पर्यो भने हामीले एउटा छोटो समय लिएर चाहिँ त्यहाँ तपाईँहरू पनि हामी पनि गएर हेर्नुपर्ने पनि स्थिति हुन्छ। तर त्यो चाहिँ दोस्रो कुरा हो। तर सबैभन्दा पहिला मलाई लाग्छ हाम्रो मन्त्रालयले ध्यान दिने मध्येको एक नम्बरको विषय हो जस्तो लाग्छ यो।
समितिले पर्यटन, गृह, स्थानीय विकास मन्त्रालय सम्बद्ध सरकारी अधिकारीहरूसँग छलफल गरी विमानस्थलको गुणस्तरीय सुधारको लागि निर्देशन दिएको बताइएको छ। कोकाकोलाले भूकम्प पीडित नागरिक सहयोगार्थ फेरि उठ्नेछ नेपाल अभियानको सुरुवात गरेको छ।
सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा कोकाकोला फेरि उठ्नेछ नेपाल अभियानमा भूकम्प पीडितलाई स्वास्थ्य सेवा, आवास उपलब्ध गराउने र परिवारसँग मिलाइदिने योजना अन्तर्गत कोकाकोला फाउन्डेसनले नेपाल रेडक्रस सोसाइटीसँग सहकार्य गरिरहेको अमेरिका नेसनल रेडक्रसलाई 10 लाख अमेरिकी डलर सहायता प्रदान गरेको छ। नेपालका लागि कोकाकोलाका कन्ट्री म्यानेजर आलोक कोहलीले भूकम्पपछिको पुनर्निर्माण पहिलो प्राथमिकताका रूपमा रहेको बताउनुभयो। नेपाल अभियान मार्फत कोकाकोलाले नेपाली जनताले देखाएको ऊर्जामा थप बल प्रदान गर्न सानो महत्त्वपूर्ण भूमिका रहेको कोकाकोलाले जनाएको छ।
जो सर्भाइभ गरेको छ उनीहरूले त्यो सर्भाइभल आफू बाँचेकोमा खुसियाली मनाउने भन्दा पनि जसलाई सहयोग चाहिएको छ त्यहाँ कसरी पुग्न सक्ने भन्ने किसिमको भावना चाहिँ म्याक्सिमम् युथहरूमा मैले देखेको त्यो चिज त्यो बेला होइन। इभन अपरेसन रिलिफमा।
कोकाकोला फेरि उठ्नेछ अभियान अन्तर्गत एक गीते एल्बमको विमोचन गरिएको थियो। त्यस अवसरमा भूकम्पपछिको पुनर्निर्माणमा सहयोग जारी राख्ने प्रतिबद्धता कोकाकोला कम्पनीले जनाएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण सरकारले नयाँ घर नक्सा पास गर्न नदिने भन्दै रोक लगाएको थियो। जेठ 4 गतेको मन्त्री परिषदको निर्णयले असार मसान्तसम्म नयाँ घर नक्सा बनाउन रोक लगाएको थियो। साउन अन्तिम हुँदा समेत नयाँ नक्सा पास नखुलेका कारण विराटनगर उपमहानगरपालिकामा नयाँ घर बन्ने क्रम रोकिएको छ। विराटनगर उपमहानगरपालिकामा मासिक करिब 1200 घर नक्सा पास गर्ने गरिएको थियो। उपमहानगरपालिकाले नयाँ नक्सा पास रोकेर साबिकका नक्साहरूलाई भवन आचार संहिता अनुसार लागू गरेको जानकारी दिएको छ। नयाँ नक्सा पास गर्ने कार्य रोकिएपछि उपमहानगरपालिकाको घर नक्सा फाँटमा आउने सेवाग्राहीको भिड समेत कम भएको नक्सा फाँटका कर्मचारी गंगा नारायण श्रेष्ठले जानकारी दिनुभएको छ। सरकारले घर नक्साको काम रोकिएकाले नयाँ नक्साको काम नगरेको उपमहानगरपालिकाले जनाएको छ। यता घर नक्सा पास नहुँदा नयाँ घर बनाउन नपाएको सर्वसाधारणले गुनासो गरेका छन्। नक्सा पास बन्द भएकाले नयाँ घर बनाउन नसक्दा सर्वसाधारणहरू मारमा परेका छन्। विराटनगर उपमहानगरपालिकामा भूकम्पले त्यति क्षति नपुर्याएकोले नयाँ नक्सा पास गर्न चाँडै फुकुवा गर्नुपर्ने स्थानीयहरूको भनाइ छ। थोक तथा खुद्रा तरकारीका लागि कालीमाटी तरकारी बजार प्रसिद्ध छ र त्यत्तिकै पुरानो पनि। काठमाडौँ उपत्यकाको पुरानो सार्वजनिक तथा सरकारी तवरले व्यवस्थित गरिएको यस बजार बाहिरबाट आएका तरकारीहरूको भण्डारण हो। यहाँबाट उपत्यकाका तिनै सहरमा तरकारी र फलफूल वितरण हुने गरेको छ। न्यूनतम मूल्य र ताजा तरकारीका लागि ग्राहकहरू कालीमाटी फलफूल तथा तरकारी बजारसम्म धाउने गरेका छन्। एक रिपोर्ट।
बानेश्वर निवासी उनको घर छेउमा तरकारीको पसलहरू नभएका होइनन्। उनी कालीमाटी बजारमा समय कटाउन आएका पनि होइन। उनी जस्तै सयौं ग्राहकहरू कालीमाटी तरकारी बजारमा दैनिक पुग्छन् ताजा तरकारीका लागि। केही समयको जोहो गरेर कोही बाटो पर्दा छिर्छन् कालीमाटी बजारमा। उनीहरूलाई थाहा छ भान्सामा सकेको तरकारी आफ्ना रुचि अनुरूप खरिद गर्न कालीमाटी नै सही गन्तव्य हो।
त्यसलाई चाहिँ पानीमा डुबाएर राख्ने, अनि त्यसपछिबाट अनि यसो काटकुट गर्ने, अब जे सक्छ त्यो गर्ने हो।
फुर्सद भएको बेलामा आउने बेलामा अलिक क्वान्टिटी किन्नु पऱ्यो भने एक दुई आइटम चाहिँ उतै लिने हो।
कालीमाटी बजारमा अनेक तरकारीहरू बिक्री गरेर जुग कटाएकाहरूको कथा आफ्नै छ।
खान र लाउन पुगेकोमा सन्तुष्ट छन् उनीहरू। 2 दशकभन्दा अधिक समय गुजारेका उनीहरूसँग थरी थरीका अनुभव गजुल्टेका छन् यही व्यवसायमा। कोही तरकारीको स्थिर मूल्य नहुँदा ग्राहकहरू बढी बार्गेनिङ गर्ने गरेको अनुभव सुनाउँछन्। कोही व्यवसायीहरू लामो समयसम्म पनि तरकारीको भाउ लगभग एउटै अनुपातमा रहेको भन्दै मुनाफा नरहेको जिकिर गर्दछन्।
मेरो त यसकै मात्रै भरले अहिलेसम्म बाँचिरहेछ, बच्चा बच्ची नि पढाइरहेको छ, भइराखेकै छ।
हामीले ल्याएको चाहिँ 120 हो, बेलामा त 25ले 30ले 130 25ले।
4 रुपियाँ जोख्दाखेरि जान्छ नि हजुर, 5 पाउ जोख्छ 1 पाउ भाग्छ।
त्यो चाहिँ कसरी नि?
अब यसरी जो नदिए मान्दैन, यसरी दिन दिन त्यसै जान्छ।
उपत्यकाको एकमात्र विशाल तरकारी बजारको कथा यस्तो छ। जनसङ्ख्या वृद्धि र सहरको विकाससँगै पार्किङको समस्या बढ्दै गएको छ भने थप व्यवस्थित गर्नुपर्ने आवश्यकता देखिएको छ। फोहोर थुप्रिएको छ बजार परिसरमा, विकल्प खोज्नुपर्ने व्यवसायीहरूको भनाइ छ।
पानी पर्दाखेरि अब यो पानी जम्छ, बेच्ने ठाउँ हुँदैन, मान्छे हिँड्न सक्ने हुँदैन, फोहोर त्यस्तो छ, ऊ देखिहाल्नुभयो तपाईँहरूले होइन। त्यस्तो फोहोरमाथि हामी बसेर बेच्न बाध्य छौँ।
कालीमाटी बजारले पनि धान्न नसक्ने अवस्थाहरू आउँछन्। बिचबिचमा अब क्षेत्रीय बजारहरू यस्तो खुलेको हुनाले अब यहाँ सजिलै भइरहेछ। अब यो बजार चाहिँ के भनेदेखि साङ्ग्रो भएको अवस्था छ। अब नेपाल सरकारले चाहिँ अब के भनेदेखि विकल्पमा ठुलो बजार बनाउनु पर्ने आवश्यक चाहिँ छ।
भान्सामा के सक्दैछ र चुल्होमा कुन स्वादको तरकारी बसाल्नुपर्छ भन्ने हेक्का आम गृहिणीहरूलाई हुन्छन्। त्यसैले रुचि र आवश्यकता अनुसारको तरकारीका लागि कालीमाटी तरकारी बजार नै छनौटमा पर्ने गरेको छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा विष्णु थापाको साथ तिलक गुर्मछान, कालीमाटी, काठमाडौँ।
नेपालमा पहिलो पटक लिङ्गको महलमा ओ अर्थात् अन्य उल्लेख गरेर राहदानी वितरण गरिएको छ। राहदानी विभागले तेस्रो लिङ्गी मनोज शाही मोनिकालाई लिङ्गको महलमा ओ अर्थात् अन्य उल्लेख गरेर मेसिनले पढ्न सक्ने राहदानी दिएको हो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक, समलिङ्गी, तेस्रो लिङ्गी, दुई लिङ्गी, अन्तर्लिङ्गीलाई नागरिकतामा उल्लेख भएको पहिचान अनुसार नै राहदानी वितरण गरिएको विभागका महानिर्देशक लोकबहादुर थापाले जानकारी दिनुभयो। कैलाली टिकापुरकी तेस्रो लिङ्गी मोनिकाले लिङ्गको महलमा ओ उल्लेख गरेर राहदानी पाएकोमा धेरै खुसी लागेको बताइन्। उनले विश्वमा पहिलो पटक ओ उल्लेख गरेर राहदानी लिने आफू भएको दावी गर्दै गिनेस बुकमा नाम लेखाउन पहल गरिदिन नेपाल सरकारलाई आग्रह गरेकी छिन्। यसअघि अस्ट्रेलिया, न्युजिल्यान्डले लिङ्गको महलमा एक्स उल्लेख गरेर यो समुदायका सदस्यलाई राहदानी वितरण गरिसकेका छन्। नेपाली बजारमा केही दिनदेखि यता सुनको मूल्य स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा घट्दो अवस्थामा रहेको सुनको मूल्य नेपाली बजारमा पनि घट्ने क्रममा रहेको छ। सोमबार नेपाली बजारमा आइतबारकै मूल्यमा सुन चाँदीको कारोबार भएको छ।
नेपाली बजारमा केही दिनदेखि यता सुनको मूल्य स्थिर रहेको छ। अन्तर्राष्ट्रिय बजारमा घट्दो अवस्थामा रहेको सुनको मूल्य नेपाली बजारमा पनि घट्ने क्रममा रहेको छ। सोमबार नेपाली बजारमा आइतबारकै मूल्यमा सुन चाँदीको कारोबार भएको छ। आइतबार 200 रुपियाँले बढेर कारोबार भएको सुनको मूल्यमा सोमबार कुनै परिवर्तन नभएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबारका लागि छापावाल सुन प्रति तोला 47,700 रुपियाँ तोकिएको छ। अमेरिकी बैंकमा ब्याजदर बढेमा सुन अझै सस्तो हुन सक्ने विश्लेषण गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य अझ घट्न सक्ने अनुमान व्यवसायीहरूले गरेका छन्। त्यसैगरी तेजाबी सुनको मूल्य प्रति तोला 47,450 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदीको मूल्य पनि स्थिर छ। चाँदी प्रति तोला 665 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाली बजारमा सुनको मूल्य सस्तो भएपछि बजारमा सर्वसाधारणले सुन सहज रूपमा पाउन सकेको छैन।
सोमबार सेयर कारोबार 17.95 अङ्क वृद्धि भएर 1081 अङ्क पुगेको छ। पुँजी बजार यो वर्षको रेकर्ड कायम गर्ने गरी बढेर बन्द भएको छ। सोमबार कारोबार अवधिभर 1086 अङ्क पुगेको बजार 1081 अङ्कमा बन्द भएको थियो।
सोमबार सेयर कारोबारमा उच्च अङ्कले वृद्धि भई 1083 अङ्कले वृद्धि भएको छ। राजनैतिक सहमतिको संकेत देखिए पनि सेयर कारोबारमा वृद्धि भएको बताइएको छ। सेयर बजारमा अहिलेसम्मकै उच्च अङ्क भने 2065 साल भदौ 15 गते 1175 अङ्क पुगेको थियो। सोमबार झण्डै 18 अङ्कले बढेर नेप्से परिसूचक 1081 अङ्कसम्म पुगेको छ। आइतबार पनि नेप्से परिसूचक 23 अङ्कले बढेको थियो। राजनैतिक दलहरूबीच शनिबार राति संघीयताको सीमाङ्कनमा भएको सहमति पछि शेयर बजारमा तीव्र वृद्धि देखिएको छ। सोमबार बीमा समूहको सूचक सबैभन्दा धेरै बढेको छ। बीमाको सूचक 67 अङ्कले बढेको दिन वाणिज्य बैंक समूहको सूचक 27 अङ्कले र विकास बैंक समूहको सूचक 10 अङ्कले बढेको छ।
बिजनेस टुडेको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। मौद्रिक नीतिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी वृद्धिको व्यवस्थापछि ठूला वाणिज्य ब्याङ्कदेखि फाइनेन्स कम्पनीहरू पुँजी वृद्धिको योजना बनाउँदै मर्जरमा जान दबाव। नेपालको भारतसँगको व्यापार घाटा कम गर्न उद्यमी व्यवसायीद्वारा दुई देशबीचको व्यापार सहज गर्न भारत सरकारसँग कूटनीतिक पहल गर्न आग्रह। निर्यात व्यापार खस्कदो अवस्थामा। कोकाकोलाले भूकम्प पीडित नागरिक सहयोगार्थ फेरि उठ्नेछ नेपाल अभियानको सुरुवात। भूकम्प प्रभावित क्षेत्रमा कोकाकोला कम्पनीले सहयोग गर्ने। तरकारी जन्य वस्तुको मूल्य बढेपछि उपभोक्ता मारमा कालीमाटी तरकारी बजारलाई व्यवस्थित गर्न सक्नुपर्ने व्यवसायीको माग। सोमबार शेयर बजार 17.95 अङ्क वृद्धि भएर 1081 अङ्कमा कारोबार। शेयर कारोबारमा उच्च अङ्कले वृद्धि, शेयर कारोबारमा उत्साह थपियो। बिजनेस टुडे आजलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।